प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक मत परिणामले ठूला र परम्परागत राजनीतिक दलहरूको संसदीय यात्रामा ठूलो सङ्कट मडारिएको छ। राणा शासनको अन्त्यदेखि गणतन्त्र स्थापनाको मुख्य भूमिकामा रहेका काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दल र अनुभवी नेताहरूको संसद यात्रामा ब्रेक लाग्ने देखिएको छ। जहाँ जेनजी आन्दोलनपछि रास्वपामा देखिएको जनलहर मतमा परिणत हुँदा पुराना दलहरूको जग मात्र हल्लिएको छैन, राष्ट्रिय राजनीतिमा एकछत्र प्रभाव जमाएर बसेका हेभीवेट नेताहरूको गढ नै भत्किने गरी कम्पन उत्पन्न भएको छ, जसले प्रारम्भिक मत परिणाममा देखिएको अग्रताले रास्वपालाई धेरैजसो स्थानमा सहज जित हात पार्ने देखिएको छ भने हेभीवेट नेताहरू नै सङ्कटमा परेका छन्। यसले आगामी नेपाली राजनीतिमा केवल सत्ताको फेरबदल मात्र नभई एउटा गहिरो उथलपुथलको सङ्केत गरेको विश्लेषण समेत भइरहेको छ।
देशमा यो दलीय दासताको कुरा हामीले जुन गर्थ्यौँ नि, त्यो दलीय दासताको जुन न्यारेटिभ छ र दलीय दासता चाहिँ हुनैपर्छ भन्ने कुरा छ नि, त्यसलाई पनि जनताले रिजेक्ट गरिदिए। दलको दास नबनिकन पनि हामीले हाम्रा विचारहरू चाहिँ हाम्रा चाहिँ इच्छाहरूलाई सरकारसम्म चाहिँ पुर्याउन सक्छौँ भनेर राजनीतिक दलहरूलाई एउटा लेसन दिएको हो कि।
जहाँ राणा शासन फाल्नेदेखि प्रजातन्त्र हुँदै गणतन्त्र स्थापनाको अग्रपंक्तिमा रहेको कोइराला परिवारको विरासत बोकेका डाक्टर शेखर कोइरालालाई मोरङ क्षेत्र नम्बर 6 मा रास्वपाकी रुबिना आचार्यले फराकिलो मतान्तरलाई पछि पारेकी छन्। यसले उनको संसदीय यात्रामा ब्रेक लाग्ने सम्भावना उच्च देखिएको छ। दशकौं लामो राजनीतिक अनुभवले खारिएका कोइरालालाई रास्वपाकी रुबिना आचार्यले ठूलो सङ्कटमा पारिदिएकी छन्। यस्तै कुनै बेला कम्युनिस्ट आन्दोलनको अग्रपंक्तिमा रहेका र पटक पटक प्रधानमन्त्री भइसकेका माधव कुमार नेपाल पनि बढारिने अवस्थामा पुगेका छन्। पटक पटक रौतहटबाट निर्वाचित हुँदै प्रधानमन्त्री समेत बनेका नेपाल अहिलेको प्रारम्भिक मत परिणामको पुछारमा छन्। जहाँ रास्वपाले अग्रता लिइरहँदा काङ्ग्रेस, एमाले र जसपा नेपालका उम्मेद्वारभन्दा उनी पछि परेका छन्, जसमा नेपालले जित निकाल्ने सम्भावना न्यून देखिन्छ। यता विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेका काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको संसदीय यात्रामा पनि ब्रेक लाग्ने देखिएको छ। जेनजी आन्दोलनपछि काङ्ग्रेस नेतृत्व रूपान्तरणको अग्रपंक्तिमा रहेका उनलाई रास्वपाका सस्मित पोखरेलले पछि पारिरहेका छन्। 2079मा यही क्षेत्रबाट जित निकालेर मन्त्री समेत भइसकेका उनको अबको संसदीय यात्रा भने मुस्किल नै देखिन्छ।
त्यसले गर्दाखेरि उनले जुन पार्टीभित्र बसेर सर्टेन खालका चेन्जेसहरूको लागि वकालत गर्नु पर्थ्यो अथवा त्यसको लागि कोलिसन बनाउनु पर्थ्यो र रिस्क लिन सक्नु पर्थ्यो, त्यो लिएन नि त। त्यसले गर्दाखेरि गगनको त्यो लेभलको जुन नेतृत्वमा हुने जुन क्षमता हुनुपर्थ्यो नि, नेपाली जनताले त्यसमा विश्वास गर्न छोडिसकेका थिए कि। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ उनलाई त्यो लेभलको एउटा खुल्यो, ए मैले त अब गर्नुपर्छ है भनेर राइट परिस्थितिमा उनले चाहिँ त्यो डिसिजन लिए र एटलिस्ट नेपाली काङ्ग्रेसलाई यो लेभलसम्म चाहिँ बचाउने परिस्थिति बन्यो होइन। यदि यो नभएको भए त अझै योभन्दा पनि धेरै तल हुन्थ्यो।
यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलमाथि पनि रास्वपा नै हाबी भएको छ। दुई दुई पटक एमालेको महासचिव जस्तो पदमा निर्वाचित भएका पोखरेललाई रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्यले पछाडि पार्दा संसद छिर्ने उनको इच्छा यो पटक पनि अधुरै रहने देखिन्छ। यसैगरी काङ्ग्रेसका अर्का महामन्त्री गुरुराज घिमिरे पनि प्रारम्भिक मतगणनामा पुछारमा देखिएका छन्। यहाँ पनि रास्वपाकै उम्मेद्वार सन्तोष राजवंशीले भारी मतान्तरले अग्रता लिइरहँदा उनी तेस्रो नम्बरमा छन्। काङ्ग्रेसभित्रको विद्रोहपछि महामन्त्री भएका उनको संसदीय यात्रा यो पटक पनि पुरा नहुने देखिएको छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्ला झापा 5मा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले झन्डा गाड्ने सम्भावना निश्चित जस्तै छ। जहाँ बालेन्द्र शाहले फराकिलो मतान्तरले अग्रता लिइरहँदा ओली भने आफ्नै गढमा दोस्रो नम्बरमा छन्। यसले उनको संसदीय यात्रामा ठूलो भूकम्प जाने सम्भावना उच्च देखिन्छ।
अब एमाले आफूलाई त्यो लेभलमा सुधार गर्यो भने चाहिँ केही हदसम्म बचाएर लिएर जान सक्ला, तर अहिले पनि उही विदेशीहरूका चाहिँ टाउकाहरू राखेर लिभिङ रुममा होइन, उनै विदेशीहरूलाई पूजा गर्ने प्रवृत्ति जुन देखाइरह्यो भने नेपाली जनताहरूले त्यसलाई स्वीकार्दैन।
यस्तै पटक पटक चुनाव जितेर संसद प्रवेश गरेका काङ्ग्रेसका हेभीवेट नेता विमलेन्द्र निधि पनि धनुषा 3मा पुछारमा छन्। यही क्षेत्रबाट पटक पटक सांसद बनेका उनलाई रास्वपाका प्रवक्ता मनिष झाले पछाडि पारिरहँदा निधि ठूलो सङ्कटमा छन्। यस्तै यता धादिङ क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका राजेन्द्र प्रसाद पाण्डेलाई रास्वपाकी आशिका तामाङले उछिनिरहेकी छन्। सञ्जालको चर्चाकै भरमा टिकट पाएकी आशिकाले पाण्डेको राजनीतिक अनुभव र संसदीय यात्रामा ब्रेक लगाउने सम्भावना उच्च देखिएको छ। यस्तै एमालेका विष्णु पौडेलदेखि महेश बस्नेत र राजन भट्टराई जस्ता नेताहरूको अवस्था पनि नाजुक नै देखिन्छ। एमाले काङ्ग्रेस जस्ता पुराना र ऐतिहासिक दलका पदाधिकारीहरू नै मतगणनामा पछि पर्दा अबको संसदमा यी दलहरूको हैसियत कस्तो होला भन्ने चासो छ। यस्तै संसदीय प्रणालीमा लामो अनुभव बटुलेका हेभीवेट नेताहरू नै संसदमा अनुपस्थित हुँदा कार्य सम्पादन कस्तो होला भन्ने अर्को प्रश्न छ। युवा र नयाँ अनुहारहरूको वर्चस्व रहने आगामी संसदले देशको भविष्य कतातिर डोर्याउला त्यो भने हेर्न बाँकी छ। तसर्थ यो प्रारम्भिक मत परिणामले दशकौं।
दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको जगमाथि निर्मम प्रहार गरेको छ। जेनजी र आम नागरिकले ब्यालेट बक्स मार्फत गरेको यो विद्रोहले स्पष्ट सन्देश दिएको छ, अब विरासत र बलिदानको ब्याज खाएर राजनीति गर्ने दिन सकिए। पुराना दलका हेभीवेट नेताहरूको यो पतनले नेपालमा नयाँ राजनीतिक युगको शङ्खघोष गरेको छ, जहाँ डेलिभरी दिन नसक्नेहरू जतिसुकै शक्तिशाली भए पनि नागरिकबाट अस्वीकृत हुनेछन् भन्ने चोटिलो जवाब समेत दिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।